तपाईँको 36 मिटर लगभगमा हामीले फेरि 24 मिटर पछि थप्यो। 36 प्लस 24 भनेको 50भन्दा माथि नै होला।
पहिला 36मै आउँथ्यो, पछि फेरि तल
फेरि अलिक गहिराइ गरेर अझै राम्रो निकालौँ तलबाट भन्ने हिसाबले तलबाट निकाल्यो।
यसबाट फाइनल्ली भएर यो मेसिन चलेर यसबाट आउँछ।
फेरि रबाट यता भित्र आउँछ।
यो पनि र कि यो र भएर आएको।
यो फाइनल, यो दुईटा
यो फोहोर जस्तो केही निस्केको त्यसको आउटलेट हुन्छ कि हुँदैन त्यस्तो?
डाइरेक्ट पानी यहाँ सफा पानी आउँछ, तलबाट आउने भनेको सफा पानी हो, र पनि सफा पानी त्यहाँ चढाइसकेपछि पनि त्यसले प्रशोधन गर्दै आउने हो।
अनि तपाईँ ट्रिटमेन्ट
होइन कि त्यो पानी त पुरै त्यहाँ गएको गयो नि, जस्तो दूषित भएको त्यसमा भएको चाहिँ केही चिजहरू आउटलेट
बढी फाल्छ सर उता।
कहाँ फाल्छ?
यसले आउटलेट
आउटलेट कुन हो? आउटलेट
यहाँनिर छ सर,
यता बाहिर बाहिर फाल्छ।
कहाँ फाल्छ तपाईँले?
ब्याक पास भन्छ त्यसलाई।
अटोमेटिकली आफै जान्छ।
अटोमेटिकली त्योबाट तपाईँको एक भाग पानी मात्रै फिल्टर भएर जान्छ, अरू सबै फालिदिन्छ।
ए यो दुईटा राखेको कारण चाहिँ
त्यो पानी तपाईँले कहाँ फाल्नुभएको छ?
हामीले स्विमिङ पुलतिर फाल्छ।
यो पानी चाहिँ तपाईँको एउटामा बाहिर पानी
स्विमिङ पुल पनि त तपाईँको
स्विमिङ पुल यो त फिल्टर हो नि त फेरि।
यसलाई चाहिँ आदि फिल्टर गरेको पानी यसमा आउँछ।
यहाँबाट
कति बाहिर जान्छ, कति
यहाँ पानी आउँछ,
सफा भएको पानी चाहिँ यसमा आउँछ, फोहोर भएको पानी यता जान्छ बाहिर।
फोहोरहरू छान्छ, यसमा जान्छ, यसमा जान्छ, यसमा गएर आरओले चाहिँ
अनि लास्टमा आएर यहाँ आउँछ, दुईटामा आउँछ, अनि बल्ल
जुन सफा हुन्छ फेरि।
कति लिटर?
अनि मिनरलाइजेसन गर्ने, मिनरल थप्ने, के गर्ने, अरू गर्दै
एक दिनको क्यापेसिटी
एक दिनमा होला नि।
के अरे एक मिनट एक सेकेन्ड बराबर 20 लिटर जार भन्ने
ए, 20 लिटर जार।
हजुर भन्ने छ। त्यसमा तलमाथि अब मोटरको फालाइ अनुसार कति फाल्छ, कोही बेला जाम पनि हुन्छ है। अब यो प्रशोधन गर्दाखेरि कहिले ठेले बेला कम नै फाल्ला।
अनि यो
सबै रिफाइन भइसकेपछि लास्ट कन्डिसनमा फिल्टर भएर ओके भएपछि यो दुईवटा ट्याङ्कीमा जान्छ। दुईवटा ट्याङ्कीबाट अनि पाइपलाइनबाट तल धारामा।
गइदियो के यहाँ आरओ राख्ने र अनि तपाईँले यो मिक्सर गर्ने सिस्टम आयो। अब मान्छेलाई के आयो, स्वाद मिठो चाहियो मुखमा, जिउरोमा मिठो, स्वास्थ्यको लागि मात्र हेरेन क्या अहिले, स्वास्थ्यको लागि नभएर अनि यो नुन काट्ने, चुनाहरू
जिउरालाई
यो नुन हालेपछि स्वास्थ्यकर भएन।
स्वास्थ्यकर होइन, स्वास्थ्यकर हो, स्वास्थ्यकर हो, तर जिउरोको लागि एकदम उ भनेको त इन्डियामा पनि त छ नि त अहिले।
स्वास्थ्यकर भएन हजुरको होइन, स्वादले गर्दा तपाईँले पानीको गुणस्तरमा केही तपाईँले भनेको भनाइ मात्रै समातेको मैले।
हामीले केही असर पारेन। मेरो भनाइलाई समात्नु भयो। यो जान्छ के, यो भनेको 19 13मा जान्छ।
के हुन्छ खाद्यले के गर्नुहुन्छ?
खाद्यले गएर चेक गरेर पुरा चेक गरेर नापेर बल्ल लाग्छ।
यो फिल्टरहरूलाई सर छँदै छैन कि पन्जा?
एकदम
त्यो फेरि मेडिकल पन्जा होइन फेरि?
हजुर, त्यो होइन, यो छुट्टै
दीपकजी कता?
धोइएन भन्ने छ, यो धुन पऱ्यो, राम्रोसँग पखाल्नु पऱ्यो, हेर्न पऱ्यो त्यहाँ।
अनि धेरै मिहिनेत गर्नुपर्छ, जुम गरेर नि गर्नु सक्छ। त्यो एउटामा मात्रै होइन, कुनैमा पनि छैन कि। म त एउटा पो कहिले
होइन। यहाँको म्यानेजर पानी भने नि तपाईँको गाउँको पानी भने नि आरो लगाइदिइसकेपछि त्यसमा भएका सबै कुरा काटेर पठाइदिन्छ, सबै काटेर मिनरल सबै काटेर। आरो भनेको त मिनरल त्यही भएर हामीले खासमा हामी मिनरल वाटर भन्छौँ।
अनि अर्को कुरो हेर्नु न, मूल्य सूची कुनैमा पनि टाँसे होइन, तल बाहिर गाडीमा पनि टाँसेको छैन।
लेबल टाँसेको छैन, लेबल टाँसेको त्यो सबै झार्न लाउने।
यो त फाइनल गुनासो आयो धेरै ठाउँको, यही भनेर होइन, पानीको पवित्रतामा आएको। यसले चाहिँ अब तपाईँको प्याकिङ गर्ने र पानीको एउटा प्रोसेस मात्रै देखाउनु पऱ्यो है, कहाँ सफा गर्नुपर्छ हामीलाई भन्नु, सफा गर्छौँ।
सफा गर्ने त यही हो यहाँ मिसिन यहाँ
कुन? हेर्नु।
यहाँ चाहिँ यो हाई प्रेसर
ए टोपी लाउने साबुन अनि पुराना जार कुरो गरेर भन क्या। अनि मैले खाने दुईवटा।
तपाईँको
त्यो त्यहाँ ऊ त्यहाँ बाहिर ट्याङ्की छ, त्यो ट्याङ्कीमा राखिन्छ, त्यहाँबाट आएपछि यहाँ
डाइरेक्ट
पछाडि हेरेर देखिन्छ पानी छ।
पाइपमा आउँछ नि।
अनि चाहिँ यो भेसल छ सर, यो एउटा भेसल, दुईवटा तिनवटा भेसलबाट फिल्टर भएर जान्छ। फर्स्टमा यसमा आउँछ, त्योबाट फेरि यसमा जाने भयो, त्यहाँदेखि थर्डमा जाने भयो, थर्डबाट यहाँ फेरि माइक्रो फिल्टर छ, माइक्रो फिल्टर भयो। माइक्रो फिल्टरबाट यो दुईवटा मेम्ब्रेन हो, जो तत्त्वहरू सबै काट्ने मेम्ब्रेनले हो नि त। पानी फेरि यहाँबाट पनि फोहोर आउन सक्छ, त्यसले पनि काट्छ। त्यसबाट फेरि यहाँ युभी छ, युभी हुँदै माथि जान्छ, माथि गएपछि फेरि हाम्रो डबल माइक्रो फिल्टर छ क्या, यहाँ भर्ने बेला नि सबै डबल माइक्रो फिल्टर र युभी राखिएको छ।
त्यताबाट गएर
त्यताबाट गएर उता उता निक्लिन्छ। ल हेर्नु, उता म भरलाई युभी राखेको उता आएको तिनवटा पाइपलाई तिनटैलाई युभी दिएछ।
त्यो युभी हो। त्यो युभीले चाहिँ सबै सबै काम गर्छ।
सबै काम गर्छ, काम गर्छ।
त्यो युभीलाई सरसफाइ गर्ने गर्नु।
सरसफाइ गर्ने यस्तो हुन्छ, बेला बेलामा रड जाने हो, युभीलाई सरसफाइ गर्नु परेन कि त्यो रड जाने, रड खोलेर हेरेर अनि त्यहाँभित्र केही छ कि भनेर हेरेर अनि फेरि हालिदियो।
ए।
कार्टुन हो, कार्टुन उत्पादन मात्रै हो।
जार एउटा नि होइन सर।
जार बन्दैन,
जार बन्दैन चाहिँ
अनि यो पुरानो ल्याएर सफाइ गरेर भयो भर्नु।
बोतल त्यस्तो त कहाँ पनि हामीले युज गर्ने चाहिँ भरिन्छ त्यो त। को नयाँ उत्पादन हुन्छ।
ए भनेको तपाईँको बोतलबाट मात्रै सप्लाई हुन्छ, अटोमेटिकली चल्छ।
यो बोतल मात्रै, यो
आज के लाइन
उपभोक्ताले यसमा निलोमा देखियो अरे, यसमा ट्याक्लाकै देखियो, त्यो भएर
ट्याक्लाकै देखियो। होइन, अझ
यो
यो पऱ्यो भने हान्दिन त हान्दैन त्यसमा त है।
कसरी कति कहाँबाट
छ सिस्टम छ, तर
पानी गयो, पानी गयो।
जब यो त साइडबाट आइहाल्यो। यसरी काम पनि कुनै थप्नु पऱ्यो नि।